शरीरमा भएको गाँठोहरू बढेको छ, ती गाँठोहरू दुखाइ हुन थालेको छ। मेडिकल्ली ती गाँठोहरूलाई हामी लिम्फ नोड भन्ने गर्दछौँ। नेपालीमा हामी लसिका ग्रन्थि भनेर पनि चिन्ने गर्दछौँ। मेडिकल्ली हामी यसलाई चाहिँ लिम्फेडेनाइटिस भनेर भन्ने गरेका छौँ। लिम्फेडेनाइटिस भनेको चाहिँ लिम्फ नोडहरूको सुजन र फुलाइ हो, जुन सामान्यतया ब्याक्टेरिया, भाइरस वा फङ्गसको सङ्क्रमणको कारणले हुन्छ। लिम्फ नोड दुख्ने र ग्ल्यान्ड्सहरू सुन्निने गर्दछ। लिम्फ नोड्सहरू रातो, तातो वा सुजन भएको हुन्छ। ज्वरो र कहिलेकाहीँ काम ज्वरो आउन सक्छ। यसले प्राय घाँटी, काखी वा कम्मरतिर असर पुर्याउँछ। उपचारमा ब्याक्टेरियल सङ्क्रमण भएमा एन्टिबायोटिक्स, दुखाइ निवारण र कहिलेकाहीँ पिप निकाल्नुपर्ने हुन सक्छ। तातोले सेक्दा दुखाइ र सुजनलाई कम गर्न मद्दत गर्छ, तर होमियोप्याथिक उपचारमा यी लिम्फ नोडहरूको लागि निकै प्रभावकारी उपचार गरिन्छ। सर्वप्रथम के कारणले लिम्फ नोड बढेको हो त्यो खोज्ने गर्छौँ र त्यही अनुरूप उपचार गर्दै अगाडि बढ्ने गर्दछौँ। यी साइड इफेक्ट रहित होमियोप्याथिक उपचारले बढेको, सुन्निएको र पिप भरेकोलाई पनि बिना चिरेर उपचार गरी निको पार्ने गर्दछ। सर्वप्रथम सुरु गरौँ होमियोप्याथिक औषधि बेलोजोनाबाट। होमियोप्याथिक औषधि बेलोजोनालाई प्राय तीव्र सुजन र तापक्रमसँग सम्बन्धित रोगहरूको उपचारमा प्रयोग गरिन्छ। यसलाई विशेष गरी तीव्र सङ्क्रमण जस्तै लिम्फ नोड्सहरू बढेको अवस्थामा प्रयोग गरिन्छ। बेलोजोना एक अत्यन्त प्रभावकारी औषधि हो। जब सुजनमा अचानक र तीव्र लक्षणहरू देखा पर्दछ, जस्तै शरीरको तापक्रम अचानक बढ्नु, विशेष गरेर राति ज्वरो आउनु, ज्वरो वृद्धि हुनु, यसको प्रयोग मुख्यतया तीव्र सङ्क्रमण र सुजनका लागि हुन्छ। यो विशेष गरी गलामा वा अन्य लिम्फ नोड्सहरूको सुजनमा उपयुक्त हुन्छ, जसमा जलन, तातो र अति संवेदनशीलता महसुस हुन्छ र ज्वरो चाँडै बढ्ने हुन्छ भने बेलोजोना उपयुक्त औषधि मानिन्छ। मर्क्युरियस सोलुबिलिस। मर्क्युरियस सोलुबिलिसको उपयोग तीव्र र पुरानो सुजनका लागि हुन्छ। ग्रन्थीहरू जस्तै गला, गर्दन वा अन्य लसिका ग्रन्थीहरू नरम र संवेदनशील हुन्छ, जसमा तीव्र पीडा र सुजन हुन्छ। प्रभावित भाग तातो र रातो हुन्छ। शरीरमा अत्याधिक पसिना आउने हुन्छ, तर पसिनाले कुनै आराम दिँदैन। रोगीलाई चिसो लाग्दा हरेक पटक ग्रन्थीहरू सुन्निन्छन्, जसले गर्दा ज्वरो आउन सक्छ। पानीको प्यास लाग्ने हुन्छ र जिब्रो ठुलो, सफा र चिल्लो देखिन्छ। व्यक्तिको मानसिक स्थिति पनि चञ्चल र व्याकुल हुन्छ, जसमा अनिद्रा र असहजता देखा पर्छ। मर्क्युरियस सोलुबिलिसलाई विशेष गरी घाँटीतिरको लसिका ग्रन्थीहरूको लागि तीव्र सुजनमा प्रयोग गर्न सकिन्छ। सिस्टस क्यानाडेन्सिस लसिका ग्रन्थीहरूको सुजन र अन्य सङ्क्रमणजन्य सुजनहरूको उपचारमा प्रयोग गर्न सकिन्छ। यस औषधिको मुख्य कार्य सुजन र सङ्क्रमणबाट राहत दिनु हो, साथै शरीरको प्राकृतिक उपचार प्रक्रिया र प्रतिरक्षा प्रणालीलाई बलियो बनाउनु हो। यो विशेष गरी जब सुजन हल्कादेखि मध्यम स्तरको हुन्छ, यसले लसिका ग्रन्थीको सुधारमा मद्दत पुर्याउँछ, जसले गर्दा शरीरले विषाक्त पदार्थ र सङ्क्रमणको प्रतिकार गर्न सक्षम हुन्छ। यस औषधिले ज्वरो र अत्याधिक पसिना जस्ता लक्षणहरूमा पनि राहत पुर्याउँछ। जब लसिका ग्रन्थीहरूमा सुजन र सङ्क्रमण देखा पर्दछ, जसमा उच्च ज्वरो, गला र गर्दनमा सुजन, कडा सुजनयुक्त र संवेदनशील ग्रन्थीहरू र सामान्य असहजता हुने अवस्था हुन्छ, यस अवस्थामा यो औषधि चलाउने गर्दछ। चिसोको अत्याधिक संवेदनशीलता र शरीरका विभिन्न भागमा चिसोपनको अनुभूति हुन्छ। यो विशेष रूपमा तीव्र लक्षणहरूका लागि प्रयोग गरिन्छ, जब सुजनमा कुनै निश्चित सङ्क्रमण वा विषाक्तता जस्तो लक्षण देखा पर्छ। आयोडम लसिका ग्रन्थीहरूको सुजन र तीव्र सङ्क्रमणहरूको उपचारमा प्रयोग गरिन्छ। यस औषधिको उपयोग गर्दा सुजन र सङ्क्रमणका कारण उत्पन्न हुने लक्षणहरूलाई आराम दिने काम गर्छ। आयोडिनमले पीडा र कडा लिम्फ नोडको उपचारमा राम्रो काम गर्छ, विशेष गरी जब सुजनसँग चिसो र कमजोरीका लक्षणहरू पनि देखा पर्छन्। आयोडिनम विशेष गरी तीव्र सुजन र पीडामा उपयोगी हुन्छ, जसमा लसिका ग्रन्थीहरूको गला र गर्दनमा संवेदनशील र कडा भएका हुन्छन्। बिरामीलाई धेरै गर्मी लाग्ने भएकोले चिसो वातावरण मन पराउने गर्दछ। यसले शरीरको मेटाबोलिजमलाई तीव्र बनाउँछ र कहिलेकाहीँ बिरामीको वजन घटाउँछ। बिरामीलाई अनौठो किसिमको भोक लाग्छ, जति खाए पनि पेट नभर्ने, तर पनि जिउ लाग्दैन। भोकसँगै अत्याधिक प्यास पनि लाग्छ। एकदम कमजोरी महसुस गर्दछ। सानोतिनो काम गर्दा पनि पसिना आइहाल्ने हुन्छ। बारेता कार्ब यो एक होमियोप्याथिक औषधि हो जसको प्रयोग लसिका ग्रन्थीको सुजन र अन्य सङ्क्रमणजन्य सुजनहरूको उपचारमा विशेष रूपमा प्रभावकारी छ। यस औषधिको प्रयोग प्राय चिरस्थायी र दीर्घकालीन सुजनमा गरिन्छ, जसमा लसिका ग्रन्थीहरू कडा, कठिन र असंवेदनशील भएका हुन्छन्। बारेटा कार्बको प्रमुख प्रभाव अविकसित प्रतिरक्षा प्रणाली, ग्रन्थीहरूको सुजन र द्रुत वृद्धिमा समस्या भएका अवस्थाहरूमा प्रयोग गरिन्छ। यो औषधि चिसोप्रति अत्याधिक संवेदनशील हुन्छ। बिरामीलाई चिसोका कारण असहजता वा पीडा महसुस हुन्छ। विशेष गरेर यो औषधि साना बच्चाहरूमा बढी प्रभावकारी हुन्छ, जो शारीरिक र मानसिक विकासमा ढिलाइ हुन्छ। हजुरहरूलाई पनि शरीरमा गाँठागुठीहरू देखा परेमा, सुन्निन थालेको छ वा पीडा दिन थालेको छ भने सम्पर्क गर्न सक्नुहुन्छ। साथै यस्तै स्वास्थ्य सम्बन्धी जानकारी चाहेमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।